मायामा भाव विभोर भएर बनाइएको नेपालको ताजमहल अर्थात् पाल्पाको रानी महल। तपाईले आफ्नो प्रेमका लागि के गर्न सक्नुहुन्छ? सकेसम्म कसम खानुहुन्छ होला। त्यो पनि झुट हुन सक्छ, तर सबै मानिस कहाँ त्यस्ता हुन्छन् र? हो, यस्तो आफ्नो प्रेमका लागि गरिएको यस्ता उदाहरण नेपालमा पनि छ, जसमध्ये एक हो पाल्पाको रानी महल। पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा रहेको रानीमहल कालीगण्डकी नदीको तिरैमा पाल्पा जिल्लाको तानसेन नगरपालिकाको बौद्ध गुम्बा र बगनासकाली गाउँपालिकाको खानीगाउँ गाउँको बीचमा अवस्थित रहेको रानीमहल युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। पाल्पाको सदरमुकाम तानसेनबाट उत्तर पश्चिम करिब 13 किलोमिटरको दूरीमा अवस्थित 2.5 घण्टा पैदल यात्राबाट पुग्न सकिने रानीमहलको हाल पर्यटकीय सन्दर्भमा अत्यन्त महत्त्व राखेको छ। रानीमहल प्रेम दिवसको अवसरमा धेरै जिल्लाहरूबाट युवा युवती आफ्नो प्रेमलाई सफलताको शिखरमा पुर्याउन सकियोस् भन्नका लागि रानीमहललाई साक्षी राख्न पुग्ने गर्दछन्। रानीमहलको भित्तामा आफ्नो नाम लेखियो भने आफ्नो प्रेम अमर रहन्छ भन्ने विश्वास समेत गर्दछन्। धीर शमशेरका 17 भाइ छोरामध्येका एक अर्का भाइ वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा उनका भाइ Khadga Shamsher commander in chief भएको 18 महिनापछि पदच्युत गराइएर पाल्पा निर्वाचित गरिएका थिए। विक्रम सम्वत 1945मा रूपन्देही, कपिलवस्तु, पाल्पा, पर्वत, बागलुङ क्षेत्रको जिम्मेवारीसहित उनलाई पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलका रूपमा निर्वाचित गरिएको थियो। तर विक्रम सम्वत 1949मा आफ्नी अत्यन्तै प्रिय श्रीमती अर्थात् रानी तेजकुमारीको मृत्यु भयो। खड्ग शमशेरले आफ्नी रानी मृत्युको अन्तिम समयमा भारतको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्न उनले वचन दिएका थिए। प्रिय श्रीमतीको मृत्युमा भाव विभोर बनेका खड्ग शमशेर अनि मृत्युको अन्तिम घडीमा गरेको त्यो बाचा उनले उक्त वर्ष नै भारतमा रहेका इन्जिनियरहरू झिकाए। पाल्पा गैडाका तैनातवाला प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा 4 वर्ष लगाएर निर्माण गराए। कालीगण्डकी नदीको छेउमा रहेको चट्टानमाथि पश्चिमी कला कौशलको बेजोड नमुनाले सिँगारेको महल निर्माण गरे। कालीगण्डकीको किनारमा रहेको विशाल पत्थरबाट ठडाइएर बनाइएको विशाल दरबार करिब 56 फिट चौडाइ, 112 फिट उचाइ भएको 4 तले दरबार निर्माण भयो। रानीमहल दरबार नेपालकै ताजमहलका रूपमा कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि उभिएको छ। रानीमहल दरबारको बायाँतर्फको शीतलपाटी दरबार परिसरमा फोहोराका लागि कुदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी दाहिनेतर्फ पहरा दिने स्थल छ भने खुड्किलो बायाँतर्फ एकै किसिमका शिव र गङ्गाका दुई मन्दिरहरू छन्। यो महलको युनानी शैलीमा बेलायती इन्जिनियरहरूले डिजाइन गरेका थिए। वरिपरि रहेको बगैँचा र रानी पोखरीले महल आकर्षण देखिएको छ। दरबारको एकतर्फ बुर्जाको जग कालीगण्डकी नदीमा छ। महलभित्र पानी पोखरी, मन्दिर, बगैँचा आदि रहेका छन्। दरबारको मूल ढोकाबाट कुदिएका ढुङ्गा र इँटाहरूबाट बनाइएका खुड्किला तल सिधा कालीगण्डकी नदी कुण्डसम्म जोडिएका छन्। विक्रम सम्वत 1960मा खड्ग शमशेरले श्री तीनको पद र उपत्यका कब्जा गर्ने षड्यन्त्र गरे भन्ने श्री तीन चन्द्र शमशेरले थाहा पाए। चन्द्र शमशेरले पाल्पामा सेना पठाई तैनाती आफ्नो हातमा लिए। आफूमाथि खतराको घन्टी बज्ने लक्षण देखा पर्ने देखेपछि दरबारमा रहेका सबै बहुमूल्य वस्तु छाडेर 3वटा साँचो र सरकारी ढुकुटी लिई भारत पलायन भएपछि प्रेमको प्रतीक ठानिने रानी महल बेवारिसी अवस्थामा पारेर उनी भारत पलायन भए भन्ने ऐतिहासिक कथन छ। दिवंगत रानीको सम्झनामा बनाइएकाले रानीमहल दरबारलाई प्रेमको प्रतीकका रूपमा पनि लिने गरिन्छ। आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा दरबारको निर्माण गरिए तापनि 5 वर्षसम्म मात्र राज गर्न पाएको जानकारहरूको भनाइ छ। उत्तर पश्चिम कुनामा अर्थात् कालीगण्डकीको ठिक माथि भागमा भव्य बुर्जायुक्त 8 कुने आकर्षण शीतलपाटी पनि बनाइएको छ। यसैगरी प्राङ्गणको तल्लो भागमा पूर्वपट्टि कार्यालय कक्ष रहेको छ भने त्यसको तल्लो भागमा घोडा बाँध्ने तबेला, सुरक्षा सेनाहरू बस्ने र खाना पकाउने ठाउँहरू बनाइएको छ। उति बेला निकै रकम खर्चिएर बनाइएको यो दरबार हो रानी महल। महलको प्राङ्गणदेखि पश्चिममा कालीगण्डकीको किनार र पूर्व बराङ्दी नदीसम्म कुदिएका सिँढीहरू रहेका छन्। साना ठुला गरी 25 कोठा भएको यो रानी महल कुनै समयमा मूल्यवान इरानियन गलैँचा एवं कलकत्ताको सिलार्जस कम्पनी मार्फत बेलायतबाट झिकाइएको अत्याधुनिक फर्निचरहरूबाट सजिएको थियो। यस महलको सिमानाभित्र विशाल प्राङ्गण छ। प्राङ्गणको दायाँ बायाँ पानीपोखरी, मनमोहक बगैँचा, कलश, आधुनिक पार्क, फलामे खम्बाहरू र झुलिरहेका फलफुलहरू गमलामा छन्। नेपालकै ताजमहलका रूपमा कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा रहेको रानीमहल दरबारको बायाँपट्टि शीतलपाटी दरबार परिसरमा फोहोराका लागि खोदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी दाहिनेतर्फ पहरा दिने स्थल छ। रानीमहलको दक्षिणतर्फ पाल्पातिरबाट आउँदा बाटोमा पर्ने वैकुण्ठे पहाड पर्छ भने पारीपट्टि कालीगण्डकी पारी स्याङ्जा जिल्लाको सतुङ्गा पर्छ। महलको मुख्य मोहडा उत्तर पश्चिम फर्किएको छ। पश्चिममा कालीगण्डकी र पूर्वमा बराङ्दी नदी छ। महल दोभानको ठिक अन्तिम बिन्दुमै अवस्थित छ। विशाल चट्टानको थुम्कोमाथि निर्मित यस महलले झन्डै 112 फिट लामो भूभाग ओगटेको छ। मुख्य भवन दुई तले भएको यसको उचाइ 56 फिट जति छ। भएको चार तले भवन र यसको वरिपरि वातावरणले सबैको मनमा साँच्चीकै आनन्द दिन्छ। दर्शकबिन, आजको यस श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यस श्रृङ्खला राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अन्य भिडियोमा नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।